नमस्कार, म सरिता अर्याल। आदरणीय श्रोता तथा दर्शकवृन्द, आज म यहाँहरू समक्ष एउटा निकै नै मर्मस्पर्शी कथा लिएर उपस्थित भएकी छु। नवोदित नारी स्रष्टा वर्षा पाण्डेज्यूको कथा सुबिहानी आज मैले यहाँहरूलाई प्रस्तुत गर्ने कथाको शीर्षक रहेको छ। कृपया यस कथालाई अन्त्यसम्म सुनेर यहाँहरूको मनमा लागेका प्रतिक्रियाहरू हाम्रो कमेन्ट सेक्सनमा गएर दिन सक्नुहुनेछ। त्यसैगरी यो कथा मन परेको खण्डमा यस कथालाई लाइक गर्न र आफ्ना साथीहरूसँग विभिन्न सामाजिक सञ्जाल मार्फत सेयर गरेर पनि हाम्रो हौसला बढाउन सक्नुहुनेछ र यस च्यानललाई यहाँहरूले सब्सक्राइब पनि गरिदिनुहोला। त आउनुहोस् अब सुनौ नवोदित नारी स्रष्टा वर्षा पाण्डेज्यूको कथा सुबिहानी। सुमन र बिहानी निकै रमाइला दम्पति थिए। उनीहरूबीच एक अर्काप्रति निकै प्रेम र सम्मान थियो। उनीहरूका छिमेकी पनि उनीहरूको प्रेमदेखि निकै प्रसन्न थिए। विवाहको 4 वर्षपछि बिहानी आमा बन्दै थिइन्। दुवैजना बाबा आमा बन्ने रमाइला सपनाहरू बुन्दै थिए। उनीहरू एक अर्कालाई छोरा वा छोरी मध्ये के मनपर्छ भन्दै जिस्काउँथे, तर उनीहरू दुवैको सोच एउटै भएको हुनाले उनीहरू छोरा वा छोरी जे जन्मिए पनि एक स्वस्थ बच्चा जन्मियोस् भन्ने चाहन्थे। समय बितेसँगै बिहानीको पनि डेलिभरी हुने मिति नजिकिँदै थियो। बिहानीलाई एक्कासी एक दिन सुत्केरी व्यथा लाग्न थाल्यो र सुमनले उनलाई अस्पताल लिएर गए। प्रसुति कोठामा पसेको करिब 3 घण्टापछि डाक्टर बाहिर निस्किन् र मुस्कुराउँदै भनिन्, "Congratulations Suman, it's a baby girl." सुमनले डाक्टरको दुवै हात समाएर निकै खुसी हुँदै भने, "Thank you doctor, thank you so much, thank you." पहिलो सन्तान अर्थात् उनीहरूको प्रेमको निशानीको जन्म भएकोमा उनीहरू दुवै निकै खुसी थिए। पहिलो पटक आमा बाबु बन्नुको मिठो अनुभवका साथै घरमा लक्ष्मीको आगमन भएको कुराले उनीहरू दुवैजना खुसीले गदगद थिए। सुमनले अस्पतालका सबै डाक्टर र नर्सहरूलाई आफ्नो खुसी व्यक्त गर्दै मिठाई बाँडिरहेका थिए। तर ठिक त्यसै बेला नजिकैको मेचमा बसेका एक वृद्ध मानिसको नमिठो वचनले उनको खुसी अनुहारमा एक्कासी कालो बादल छायो। ती वृद्ध व्यक्ति निकै रुखो स्वरमा भन्दै थिए, छोरी पाएर पनि कति खुसी भएर यसरी मिठाई बाँडेको होला, अझ छोरा जन्मिएको भए त के पो गर्थ्यो होला बरै। ती वृद्ध मानिसका यति नमिठा वचन सुनेर सुमन दुखी हुँदै सोच्न थाले, किन हाम्रो समाजमा छोरी जन्माउने आमा बाबाप्रति यति रुखो वचन गरिन्छ? छोरी जन्माएकै कारण कैयौँ आमाहरूलाई अपहेलित गरिन्छ र उनीहरूका श्रीमानलाई जबरजस्ती दोस्रो विवाह गर्न प्रेरित गरिन्छ। जति नै सुकै आधुनिकीकरण भए तापनि यी कुसंस्कारहरूलाई निर्मूल पार्नको लागि निकै गाह्रो हुँदो रहेछ। पुरुषभन्दा त नारीहरूलाई संसारकै श्रेष्ठकर सिर्जना मानिन्छ। नारीत्वको सुवास त पुरुषहरूको गुणभन्दा निकै माथि राखिन्छ। तर पनि यस्तै नकारात्मक धारणाहरूका कारण उनीहरूलाई सधैँ अपहेलना गरिरहिन्छ। यस्तै यस्तै विभिन्न कुराहरू सोच्दै सुमन बिहानीलाई राखिएको म्याटर्निटी वार्डमा पुगे। उनी बिहानीको नजिकै गएर बसे र आफ्नी छोरीलाई काखमा लिए र धेरै बेर सुमसुमाइरहे। सुमनको निन्याउरो अनुहार देखेर बिहानीले उनलाई सोध्छिन्, किन हजुर, के भयो र? आजको यस्तो रमाइलो र खुसीको दिनमा पनि हजुरको अनुहार किन यति निन्याउरो भएको? सुमनले अघि भएका सम्पूर्ण घटनाहरू बिहानीलाई विस्तारमा बताए। यो सुनेर बिहानीले सुमनलाई सम्झाउँदै भनिन्, ए हजुर, उहाँको सोच निकै पुरानो रहेछ। त्यसैले उहाँले जे सुन्दै, देख्दै र भोग्दै आउनुभयो त्यही भन्नुभयो। हाम्री छोरी त हाम्रो घरकी लक्ष्मी हुन्, हाम्रो बुढेसकालकी सहारा। उनी त हाम्रो जीवनमा सुनौलो बिहानी बनेर आएकी छिन्, हाम्रो खुसीको कारक भएर जन्मिएकी छिन्। हामी दुवैकी प्रेमकी निशानी हाम्री छोरी सुबिहानी। समयसँगै एक न एक दिन यी सबै कुरा परिवर्तन हुँदै जान्छन्। छोरा नभई स्वर्ग जान पाइँदैन भन्ने यो कुसंस्कार पनि बिस्तारै हट्दै गएको छ। छोरा भाग्यले पाइन्छ भने छोरी त झन् सौभाग्यले पाइन्छ। छोरी त्यो घरमा जन्मिन्छिन् जुन घरमा उनलाई सम्मान गर्न सक्ने र उनको सही रूपमा पालन पोषण गर्न सक्ने उनका बाबुआमा हुन्छन्। हामी त धेरै भाग्यमानी रहेछौँ हजुर। बिहानीका कुरा सुनेर सुमन प्रसन्न भए र उनका लागि खानेकुरा र फलफुल लिन कोठाबाट बाहिर निस्किए। उनी अलि पर पुग्दा अघिका ती वृद्ध मानिस अर्का वृद्ध मानिससँग कुरा गरिरहेको उनले सुने। अघिका ती वृद्ध मानिस आफ्नो छोराको प्रशंसा गरिरहेका थिए। उनी आफ्नो छोराले विदेशमा काम गर्ने कम्पनीमा 60,000 नेपाली रुपैयाँ पुरस्कार पाएको कुरा खुब ठाटिएर बताउँदै थिए। उनी भन्दै थिए, मलाई त छोरीले भने कि भाउजूको बहिनी अर्थात् सोल्टिनासँग कुरा हुँदा उनैले दाइले पुरस्कार पाउनु भएको कुरा बताउनु भएको थियो भनेर भने कि। ती वृद्ध मानिसका कुरा सुमन स्तब्ध बनेर सुनिरहे। उनलाई लाग्यो, छोराहरूको मन त झन् कति कठोर हुँदो रहेछ। आफ्नो सफलतामा पनि उनीहरू त आफ्ना आमा बाबुसँग रमाउन सक्दा रहेनछन्। आफ्ना सन्तानको सफलताको कुरा पनि आमा बाबुले अरूको मुखबाट सुनेर त्यही पनि खुसी हुनुपर्ने रहेछ। तर छोरीहरू कति कोमल हुन्छन्। उनीहरू सानो सानो कुरामा पनि ठूलो खुसी भेट्ने गर्दछन्। आफ्नो छोराको सफलताको कथा निकै गर्वका साथ भनिरहेका ती वृद्ध मानिसले आफ्नो छोराभित्र लुकेको कठोरता कहिल्यै देख्दैनन्, किनभने उनको छोरा त उनको नजरमा उनी मरिसकेपछि स्वर्गको ढोका खोलिदिने ईश्वरको अनुपम वरदान हुन्। पहिलो सन्तान छोरीभन्दा पनि छोरा जन्मिएको भए बाबुआमाले धेरै सुख पाउँथ्यो भन्ने ती वृद्धले आफ्नी छोरीले उनलाई माया गरेर जचाउनको लागि अस्पताल ल्याएको त्यो कोमलता कहिल्यै देख्दैनन्। उनको बुढेसकालको सहारा बनेकी ती छोरी उनको विदेशमा ऐस आराममा रमाएको छोराको अगाडि सधैँ फिका हुन्छिन्। सन्तानको सफलतापछिको सबैभन्दा पहिलो श्रेय उनका आमाबाबुलाई नै जान्छ। आफूले धेरै परिश्रम र सङ्घर्ष गरेर सन्तानलाई त्यो स्थानसम्म पुर्याउनुमा सबैभन्दा ठूलो योगदान आमा बाबुकै हुन्छ। तर बिचरा यी वृद्ध बुबाका छोराले त उनको त्यो खुसी पनि खोसिदिए। यस्तै यस्तै विविध कुरा सोच्दै सुमन फलफुल पसलबाट बिहानीका लागि केही फलफुल र क्यान्टिनबाट उनका लागि खाना लिएर उनी रहेको म्याटर्निटी वार्डमा फर्कन्छन्। उता ती वृद्ध मानिस अस्पतालबाट उपचार गरेर घर फर्किएको केही दिनपछि फेरि अत्यन्तै कमजोर हुँदै गए। वृद्ध अवस्था, त्यसमाथि पनि रोगले निकै च्यापेका कारण उनी आफ्नो ओछ्यानबाट आफै उठेर दिसापिसाबका लागि चर्पीसम्म पनि जान नसक्ने भइसकेका थिए। अब त उनको मनले पनि हार खान थालिसकेको थियो। त्यसैले एक दिन उनले आफ्नी छोरीलाई भने, नानी, अब म धेरै दिन बाँच्दिनँ जस्तो छ। भएको एउटा छोराको मुख पनि हेर्न नपाई मर्छु कि भन्ने पिर लागिरहन्छ। त्यसैले एकचोटि तेरो दाइलाई फोन गरेर मलाई मुख देखाउनको लागि भए पनि आइज भनेर भनिदिएन बा। आफ्ना वृद्ध भइसकेका बाबुको यस्तो दुखद अभिव्यक्ति सुनेर उनको मन पनि भारी भयो। उनी निराश हुँदै आफ्ना दाजुलाई फोन लगाइन्। दाजुले उताबाट फोन उठाएपछि उनले रुन्चे स्वरमा भनिन्, हेलो दाई, सुन्नुहोस् न, बुबा यहाँ निकै सिकिस्त हुनुभएको छ। उहाँ दिन प्रतिदिन कमजोर बन्दै हुनुहुन्छ। अब त उहाँको मनले पनि हार खाइसक्यो। उहाँ अब भएको एउटा मात्र छोरोलाई पनि देख्न नपाइकन मर्नुपर्ने भयो भनेर पिर लिइरहनुहुन्छ। त्यसैले दाई, जसरी हुन्छ तपाईँ त्यहाँ व्यवस्था मिलाएर केही दिनको लागि बुबालाई मुख देखाउनको लागि भए पनि आउनु पर्यो दाई। तर विदेशको रमझममा रमाएर उतै घरजम बसाएका उनका दाजुले आफ्नी बहिनीको वेदना र बाबुको मायाको महत्त्व कहाँ बुझ्न सक्थे र? त्यसैले उनले अनेक बहाना बनाए र आउन नसक्ने कुरा बताए। उनले बहिनीलाई भने, बहिनी, बरु यसो गर न, के कति लाग्छ म बुबाको उपचारको लागि पैसा पठाइदिन्छु। तिमी बुबाको उपचार गर र स्याहार सुसार गर है। अहिले म एकदमै व्यस्त छु, पछि फुर्सदमा कुरा गरौँला, अहिले म फोन राखिदिन्छु है भनेर उनले फोन काटिदिए। दाजुको बाबुप्रतिको यस्तो व्यवस्था देखेर उनको गहभरि आँसु भयो। उनी गहभरि आँसु लिएर बाबुपट्टि फर्किइन् र पुनः बुबाकै स्याहार सुसारमा केन्द्रित भइन्। उनले एउटी आमाले सन्तानको निस्वार्थ स्याहार सुसार गरेको जस्तै गरी आफ्ना बाबुको स्याहार सुसार गरिन्। उनले यसलाई एक सन्तानको आफ्ना आमा बाबुप्रतिको कर्तव्यको रूपमा ग्रहण गरेकी थिइन्। उनले आफ्ना बाबुको दिसा पिसाबले लतपतिएका कपडाहरू पनि घृणा नगरी धुन्थिन्। ती वृद्ध बुबाले आफ्नी छोरीको आफूप्रतिको त्यस्तो लगाव देखेर आफ्नी छोरीको मुहारमा आफ्नी आमाको प्रतिमूर्ति देख्न थाले र उनको मन भरिएर आयो। अस्ति अस्पतालमा छोरी पाएर पनि कति धेरै खुसी भएको होला भनेर आफूले रुखो वचन बोल्दा ती व्यक्तिलाई कति नराम्रो महसुस भयो होला भन्ने कुरा उनले आज बल्ल महसुस गरे। उनले मनमा नै सोचे, वास्तवमा भाग्यमानी त ती व्यक्ति रहेछन् जसले आफ्नो पहिलो सन्तानका रूपमा लक्ष्मी स्वरूप आफ्नी छोरीलाई जन्म दिए। आफ्नी छोरीले आफूप्रति गरेको अगाध प्रेम र स्नेह देखेर उनी आफू पनि भाग्यमानी भएको महसुस गर्न थाले। छोरा स्वर्ग तराउने वरदान हो भन्दै छोरीमाथि गरेको भेदभावप्रति उनलाई पश्चाताप महसुस भयो। आफ्नो यस्तो अवस्थामा पनि छोराले बेवास्ता गरेको देखेर उनी निकै दुखी भए र आँखाबाट अनायासै बर्र आँसु झार्न थाले। दिन प्रतिदिन उनको स्वास्थ्य अवस्था बिग्रदै गयो र अन्ततः उनले आफ्नी छोरीकै काखमा आफ्नो देह त्याग गरे। मर्ने बेलामा छोराको हातबाट पानी मात्र खान पाए पनि स्वर्ग तरिन्छ भन्ने मानसिकता भएका उनले जीवनको अन्तिम क्षणमा छोरीकै काखमा हाँसी हाँसी आफ्नो प्राण त्यागे। बुबाको मृत्युको खबर सुनाउन उनले दाजुलाई फोन गरिन् र सकेसम्म छिटै आउन भनिन्। तर उनका दाजुले भने अहिले आफू त्यहाँ आए आफ्नो करोडौँको नोक्सान हुने कुरा बताउँदै भने, बहिनी, अहिले म त्यहाँ आउन मिल्दैन। अहिले म त्यहाँ आएँ भने मेरो करोडौँको नोक्सान हुन्छ। बरु तिमी नै बुबाको काजक्रिया गर। आखिर छोराले गरे पनि छोरीले गरे पनि उही त हो। बरु म तिमीलाई बुवाको काजक्रियाको लागि खर्च पठाउँला है। दाजुको यस्तो कुरा सुनेर उनी छाँगाबाट खसे जस्तै भइन्। उनले आफ्ना बाबुले मर्नुभन्दा अघि आफूलाई भनेको कुरा आँखाबाट बर्र आँसु झार्दै सम्झिन्। उनका बाबुले मर्नु अघि उनलाई भनेका थिए, छोरी, म आफ्नो जीवनको अन्तिम क्षणमा तिमीलाई आशीर्वाद दिन्छु। छोरी, तिम्रो गर्भमा सन्तानको रूपमा तिमी जस्तै असल छोरीको जन्म होस्, जसले तिमीले मलाई स्याहार गरे जस्तै बुढेसकालमा तिम्रो स्याहार गरून् र तिम्रो बुढेसकालको सहारा बनुन्। अन्त्यसम्म हामीसँगै रहेर कथा सुनिदिनुहुने यहाँहरू सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै आजका लागि बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार, धन्यवाद।